सबैमा जय श्री राधे, जय श्री कृष्ण। श्रावण महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य लिएर यहाँहरू समक्ष म आइपुगिसकिसकेको छु। हजुर, यो समुद्रको माथि चाहिँ फेरीमा यहाँहरू समक्ष म यो सिफ्टमा बसेर आजको एकादशीको महात्म्य चर्चा गर्ने इच्छा भयो र जो मेरो यात्राको लागि पनि अविस्मरणीय रहोस् र यहाँहरू सम्पूर्ण विश्वबाट हेरिराख्नुहुने यहाँहरू सबैलाई पनि सिडनीको यस क्षेत्रबाट, अस्ट्रेलियाको यस सिडनीको क्षेत्रबाट यहाँहरूलाई पनि स्मरणीय रहोस्, आशा यही गर्दछु। र एकादशीको महात्म्य यहाँहरू समक्ष चर्चा गरिरहँदा म यहाँका केही समुद्रका वरिपरिका दृश्यहरू पनि यहाँहरूलाई पनि देखाउनेछु र यहाँहरूले पनि यो दृश्यहरूलाई आनन्द लिन सक्नुहुनेछ। साथसाथमा म एकादशीको महात्म्य, भगवानको पूजा अर्चनाका महात्म्यहरू पनि चर्चा गर्नेछु। श्रावण महिनाको कृष्ण पक्षको एकादशी कहिले पर्दछ, यसको महात्म्य के छ, कसको पूजा गर्नुपर्दछ, व्रत बस्नेले के गर्ने, व्रत नबस्नेले के गर्ने, यी सम्पूर्ण बारेमा चर्चा गर्न म गइरहेको छु। आजको एकादशीको महात्म्य संक्षिप्त रूपमा म राख्नेछु, छोटो पनि प्रसङ्ग छ। सर्वप्रथम यो एकादशी 2076 सालको श्रावण महिनाको 12 गते आइतबारका दिन एकादशी परेको छ। सन् 2019 जुलाई महिनाको 28 तारिकका दिन कामीका एकादशी व्रत परेको छ। यो एकादशीको महात्म्यको सारा विस्तार मलाई श्रवण गर्ने इच्छा छ भन्दा ब्रह्माजीले भन्नुभएको थियो, हे देवर्षि नारद, यो एकादशीको व्रत त के, यो व्रतको नाम सुन्नाले मात्रै पनि वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ। झन् आज एकादशीको दिन भनेर बिहान उठेर स्नान ध्यान गरेर भगवान विष्णुको अगाडि शङ्खचक्र गदा पद्म धारण गर्नुभएका नारायणलाई, श्रीहरिलाई, श्रीरामलाई, श्रीकृष्णलाई जसले पूजा अर्चना गर्दछ, विष्णु भगवान श्रीधर, माधव, मधुसूदन आदि नामले पुकार गर्दछ भने उसका सारा पापहरू धुजा धुजा भएर जान्छन्। देवर्षि नारदजीलाई ब्रह्माजी भन्नुहुन्छ, ए देवर्षि, जुन फल गङ्गामा, जुन फल काशीमा अनि नैमिषारण्य पुष्करमा स्नान गर्दा फल प्राप्त हुँदैन, यो एकादशीको दिन भगवानको पूजा गर्दा नि फल प्राप्त हुन्छ। झन् आज जसले यो एकादशीको व्रत गर्न सक्यो भने त सूर्य ग्रहण चन्द्र ग्रहण लागेको बेला कुरुक्षेत्रमा काशीमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल यही एकादशीको दिन भगवानको पूजा अर्चना व्रत बस्नाले प्राप्त हुन्छ। विशेष गरेर श्रावण महिनाको यस व्रत बस्दा भगवान शङ्कर पनि अत्यन्त प्रसन्न रहनुहुन्छ, सूर्यादि नवग्रहहरू पनि नागहरू समेत प्रसन्न रहन्छन्। त्यसैले श्रावण महिनाको कृष्ण पक्षको एकादशी भगवानको लागि र आफ्नो पाप नाश गरेर परमात्मासँग साक्षात्कार भक्ति बढाउनको लागि अति आवश्यक रहेको छ। र किनकि पाप रूपी हिलो तथा सांसारिक समुद्रमा डुबेका मानिसहरूको लागि यस एकादशीको व्रत र भगवान विष्णुको पूजा अति आवश्यक रहेको छ। र देवर्षि नारदलाई भन्नुहुन्छ, हे देवर्षि नारद, आजको दिन व्रतालुहरूले सर्वप्रथम बिहान उठेर स्नान गर्ने, स्नान गरिसके पछाडि भगवान विष्णुका फोटाहरू मूर्तिहरूमा भगवानलाई तुलसी दल अर्पण गर्नुपर्दछ। योभन्दा अघिल्लो एकादशीमा रोपिएको तुलसीका पातहरू पनि निकालेर यदि हरियो भरियो छन् अथवा कुनै पनि तुलसीको पातले भगवानलाई पूजा गर्नुपर्दछ, भगवानको अगाडि चढाइदिनु पर्दछ। भगवानलाई प्यारो लाग्ने नि तुलसी समान कुनै पनि अरू पुष्पहरू रहेका छैनन् र कुनै मोती मणि तथा आभूषण, कुनै रत्न, कुनै खजाना कुनै पनि छैन जति भगवान विष्णुलाई, श्रीकृष्णलाई तुलसी प्रिय लाग्दछ। क्वचित तुलसी कल्याणी गोविन्द चरण प्रिय। र यसैले आजको दिन तुलसीको पत्ताले भगवानको पूजा गर्ने, फलफूलहरूका साथमा धूप दीप चन्दन अक्षताहरूका साथमा भगवानको अगाडि तुलसीको मञ्जरी छ भने तुलसीको मञ्जरी, पात छ भने पात, नभए कुनै पनि हाँगा भिगाहरू पनि भगवानको अगाडि राखिदिनाले भगवान प्रसन्न पारेर आफ्ना इच्छाहरू, भक्तहरूका इच्छाहरू पुरा गरिदिनुहुन्छ। जसको दर्शन गर्दा समस्त पापहरू नाश हुन्छन्, जसको शरीर छुनाले मात्रै पनि शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सम्पूर्ण रोग निको हुन्छन्, जसको जल शिरमा सेचन गर्दा यमराज पनि डराउँछन्, जसको पत्र शिरमा धारण गर्दा भगवान कृष्णको सान्निध्यता प्राप्त हुन्छ, जसको पत्ता बेगार भगवान देवादिदेवहरू पनि जुन भोग अर्पण गर्दैनन्, त्यस्तै तुलसीलाई बारम्बार नमन गर्नुपर्दछ। तुलसीको फेदमा आज व्रत लिनेहरूले जल चढाउनु पर्दछ। दुईटा अगरबत्ती पनि बाल्दिन सक्नुहुन्छ अथवा तपाईहरूका घरमा बत्तीहरू छन्, धूप बातीहरू पनि आज बिहान बेलुका तुलसीको मोठमा बाल्दिन सक्नुहुन्छ, बिहान पनि बाल्दिन सक्नुहुन्छ, साँझमा पनि तुलसीको फेदमा एउटा बत्ती प्रज्वलन गरिदिनु भयो, क्यान्डल प्रज्वलन गरिदिनु भयो, बालिदिनु भयो भने तपाईँका सारा इच्छाहरू परिपूर्ण हुनेछन्। तुलसी दलले पूजन गर्दा त भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ र तुलसीको छेउमा गएर बत्ती बाल्नाले, प्रणाम गर्नाले आफ्ना सारा मनोकांक्षाहरू परिपूर्ण गरिदिनुहुन्छ।
एक भारी सुन तथा 4 भारी चाँदी दान गरेको भन्दा पनि बढी फल आज एउटा तुलसी पत्र भगवानलाई अर्पण गरेको फल बढी प्राप्त हुन्छ। र तुलसीले भगवानलाई पूजा गर्दा प्राप्त हुने जुन फल छ, अति प्रिय तुलसीलाई घरमा रोपेर जसले पूजा गरेर भगवानको सेवा अर्चना गरेर नि व्यक्तिले श्रीहरिको सान्निध्यता प्राप्त गर्न सक्दछ। कामीका एकादशीकाे व्रत सकिन्छ भने रात्रिमा जागरण गर्नुपर्दछ। आजको एकादशीकाे व्रत लिनेहरूले नभए साँझमा दीपदान गरिदिने, यानि कि दीप प्रज्वलन गरिदिने। दानको अर्थ सकिन्छ घिउमा बत्ती बाल्ने, नभए पनि तेलमा अथवा तपाईँको ठाउँ देश परिस्थिति अनुसार क्यान्डलमा भए पनि एउटा बत्ती बालेर भगवत अर्पण गरिदिनु पर्दछ। र स्वयं एकादशीकाे व्रत निराहार रहेर व्रत सक्नेहरूले निराहार रहने, कतिको सोमबारको व्रत हुन्छ, आज आइतबारको दिन हो, त्यसो भएको हुनाले यहाँहरूले चाहिँ सात्विक भोजन ग्रहण गर्ने। सात्विक भोजन भनेको के हो भन्दा हत्या हिंसा नभएको, तामसिक चिजहरू धेरै नभएका, लसुन प्याज आदि इत्यादि सबै कुराहरूलाई बारेर भगवानको लागि चाहिँ हामीले सात्विक भोजनहरू बनाएर अन्नलाई पनि अशक्त अवस्थामा लिन सकिन्छ। व्रत बस्नेले निराहार, फलाहार, दुग्धहार, दही, घिउ आदि इत्यादिहरू चिजहरू बनाएर पनि अथवा फलाहारहरू बनाएर ग्रहण गर्न सक्नुहुन्छ। नसक्ने शारीरिक अवस्थामा पनि आफूले ख्याल गर्नुपर्ने हुन्छ र त्यस पछाडि भगवानको पूजा अर्चना भक्तिभाव अवश्य पनि गर्नुपर्दछ। बिहान बेलुका भगवानका कोठाहरूमा दीपदान गरिदिनुपर्छ र यसमा पूजा अर्चना गर्नाले भगवानले सम्पूर्ण पापनाशीहरूलाई समाप्त गरेर भक्तका इच्छाहरू पूरा गरिदिनुहुन्छ। किनभने अहिले चौमासा चलिरहेको हुनाले, चतुर्मासा चलिरहेको हुनाले एकादशीकाे उत्तिकै ठुलो महत्त्व रहेको छ। सबै एकादशी भगवानको लागि विशेष पूजा अर्चनाको लागि योग्य रहन्छ, तर शयन अवस्थामा रहनु भएको भगवानको पूजा गर्ने विशेष चलन छ। र पूजा गर्दा आज शङ्खजल छ भने शङ्खको जलहरू पनि भगवान नारायणको अगाडि फलफूलहरू जे चढाउनुहुन्छ त्यो ठाउँमा लगेर चढाइदिन सक्नुहुनेछ। र भगवानलाई चन्दन आदि लेप गरेर षोडशोपचार, पञ्चोपचार अथवा धूप दीप नैवेद्य चन्दन अक्षताले पनि भगवानको पूजा अर्चना गरेर विशेष गरेर भगवानको केही कथा सत्सङ्ग श्रवण गरेर केही आफूले पनि सत्य परोपकार अथवा केही फलफूल दान वितरण गरेर एकादशीकाे व्रत लिन सकिन्छ। र आजको एकादशीकाे व्रत लिइसकिसके पछाडि भोलिपल्ट बिहान स्नान ध्यान गरेर अनि केही चाहिँ आफूले चाहिँ भगवानका चरणामृतहरू, भगवानका तुलसी दलहरू ग्रहण गरेर फलाहारहरू ग्रहण गर्दै भोजन ग्रहण गरेर व्रत पारायण गर्न सक्नुहुनेछ। यसरी एकादशीकाे महात्म्य, आजको एकादशीकाे महात्म्य मैले यहाँहरू समक्ष चर्चा गरेँ। हस्त दर्शक महानुभावहरू, आजको यो एकादशीकाे महात्म्य अस्ट्रेलियाको यो समुद्रमाथि यो चाहिँ सिफ्टबाट यहाँहरू समक्ष आज मैले चर्चा गरेँ। विभिन्न दृश्यहरूको साथमा मेरा वाणीहरूलाई सुनिदिनु भयो। भगवानको कृपा यो एकादशीकाे महात्म्य सुन्ने, सुनाउने, पूजा अर्चना गर्ने, भक्तिभाव गर्ने यहाँहरू सबै आस्थावान, श्रद्धावान अनन्य भक्तहरूप्रति सदा सर्वदा भगवानको कृपा रहिरहोस्। मेरो 35 दिने अस्ट्रेलियाको धार्मिक भ्रमण र श्रीमद् भागवत महापुराणको यात्रा यहीँ सम्पन्न हुँदै अन्तिम भिडियो यस सिफ्टबाट, यस चाहिँ फेरिबाट यहाँहरू समक्ष अपलोड गर्न पाएँ र आगामी सम्पूर्ण भिडियोहरू म यहाँहरूलाई नेपालबाटै प्रस्तुत गर्दै जानेछु। र यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारहरूमा सबैमा मेरो जय श्री राधे, जय श्री कृष्ण।